वासीको नाममा कुनै पनि बजेट छुट्याए पनि त्यसमा दराईहरूको कुनै नाम नआएको गुनासो उहाँले व्यक्त गर्नुभयो। अब आउने आगामी दिनहरूमा अब दराईहरूको बच्चाहरूको नाम पनि त्यहाँ पुगोस् भन्ने मेरो धारणा र अभिभावकहरूलाई सूचना गर्दै म कार्यक्रमको अगाडि बढाउँदै।
मलाई पनि माहे पनि इखनी लागिरह आटै बुबाके आनिके सकल भने राम्रो भइला रै, तर बुबा अलिक कमजोर आटै हिँड्ठा ना सकम। एकदमै बुबाको चाहिँ सम्झते आटम कखन थोरै कुरा करल पनि रहछ कलै पलौ एकजना साथी आनिके सकल भने राम्रो भइला रै, तथापि आनिके सकल बुबाके आनिके सकल पनि ठिकै आटै। इसी जन आटो सब अग्रज उखाके उनन सबके चाहिँ यो सम्मान करते खाना मेरा बुबाके नै करल जसमा मै ठान्तिहिन मेरो भनाइ सब इछिन सुङ्गेतम। धन्यवाद।
वृद्ध सबके कसै गरी जोडिगे, बाल बच्चा सबके कसै गरी जोडिगे कही आजको जन हाम्रो मेन उद्देश्य हाम्रो नौरङे नगर इकाई समितिका नौरङे नगर समितिको तर्फसे यो जनौ गरिराखेको भइलाटै एकदमै यो भित्री आत्मा से नै मेरा खुसी लाग्लाटै एसिन गरी नै जागे परी हाम्रा आमा बुवा दाजुभाइ आमा र बुवा कलाको कसो चिज हकै जनकी जन्म देई जनकी कर्म देई वही आमा र बुवा सबै करिखुन आज हामी यसै गरी यो अवस्था आँटी।
अब मलाई लाग्छ अबको एक वर्षमा यो भवन एकदमै अत्याधुनिक भवन, दराईहरूको लागि एउटा सङ्ग्रहालयको रूपमा यो भवन एकदम अत्याधुनिक बन्नेछ। यो भवन अत्याधुनिक बनिसकेपछि मलाई लाग्छ हाम्रै कार्यकालमा, अब हाम्रो कार्यकाल भनेको वैशाख 84 वैशाख 30 गते अर्को निर्वाचन हुन्छ। त्यो निर्वाचनभन्दा पहिले नै भाइ मङ्गलराम दराई, बुद्धि दराई सहितका टिमले यो भवन कम्प्लिट गर्नुभयो भने मलाई लाग्छ भव्य र सभ्यका तालले यो भवनको उद्घाटन हुनेछ। यो कार्यक्रममा मलाई तपाईँहरूले बोलाउनु भयो, यसको लागि म हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना सहित मेरो भनाइ यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
भाइ बहिनीहरूले कुनै पनि तालिममा मैले भाग लिएको जस्तो लाग्दैन। किन भन्दाखेरि हामीले एउटा अहिले एसएलसी कटाएर 12 पढ्दै गरेका के बाबु नानीहरूलाई कपाल काट्ने तालिम र बेकरी र यो चिया कफी बनाउने भन्ने एउटा तालिम दिइरहेछ हाम्रो 12 नम्बर वडाले नै। तर मैले दराई भन्ने नाम त्यहाँ खासै देखेको देख्दिनँ त्यो हाम्रो जुन कार्यक्रम गऱ्यो त्यसमा। यसमा पनि यहाँहरूले आफ्नो बाबु नानीहरूलाई इच्छा हुने जो बाबु नानीहरू हुनुहुन्छ उहाँहरूलाई निर्धक्क भएर केही सिप सिकेर, अहिले सिप भन्दा पनि एक नम्बरमा हाम्रो पढाइ छ, पढाइपछि हामीले सिप पनि सिक्नुपर्छ भन्ने यहाँहरूको मनमा राखेर सिपलाई पनि अझै त्यति नै ध्यान जाओस् भन्दै र जुन यहाँ आमा बुवाहरूलाई आज वृद्ध नागरिकलाई सम्मान गर्नुभएको छ, यो कामले पनि म साह्रै खुसी लागेको छ। त्यसै गरी यहाँहरूले गरेको यो कामलाई धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
आजको यो कार्यक्रममा ज्येष्ठ नागरिक सम्मान स्वरूप।
र शिक्षा एकदमै मै।
क्रम नानी नानी से सुरुवात भएकुन हामी अगाडि बढ्ला हो। आफ्नै परिवेश एखनी करते बाटे हमरा के विभिन्न किसिमको समस्याबाटै आर्थिक सङ्कलन गरिके र यो हामी एखनी बसिराख्ला परिवेश पनि यसमा किसिमको बाटै हमे एखनी जग्गा दाता र यो भवन सब बनिकुन यो हमे करलार एउटा आटै र पूर्व से हाम्रो एखनी सम्मान र एखनी हाम्रो उपरको यो भवन हाम्रो कार्य सम्पन्न भयो। त्रिसी से अघौँ अझै इकर उपर र इसी से अझै यतापट्टि हाम्रो ए ब्लक कैसेका बानर हाम्रो एकजना सधैँबाटै यो हामी निरन्तर लागिराखौँ, लागि परि। र म एउटै मात्र कुरा गरेको चाहता हाम्रो एखनी वृद्ध वृद्ध हामी कालु घरी हामी पुनः भए चाहिँ एखनी भइराख्ला हाम्रो वृद्ध वृद्धा सब के हामी सम्मान गरेर बाटी हाम्रा के जन्म देल, हाम्रा के संस्कार देल, हाम्रा के यी अवस्थामा आनी के पुर्याल हाम्रो सम्मानित ज्येष्ठ नागरिक हाम्रा बुवा आमा दिदी बहिनी बुवा आमा सबके हामी आज सम्मान गरेर बाटी म आफ्नो व्यक्तिगत तर्फसे र संस्थाको तर्फसे हाम्रो ज्येष्ठ नागरिक सबके लामो जीवनको लागि अझै आरोग्य जीवनको लागि कामना गरेको चाहता मै र अझै लामो समयसम्म बाँचिराखोस्, हाम्रा के माया ममता पनि दिइराखोस्, हामी बुढाबुढीको आशीर्वाद हाम्रा के लागू राखोस्। यो आजको कार्यक्रममा संस्था गरिराख्ल यो सम्मान कार्यक्रममा रोग ब्याध पुनः झुन लागोस्, रोग ब्याध पुनः अझै टाढो टाढो पुगोस्, हाम्रा के लामो उमेरको हामी सफलताको कामना गरौँ, यो म कहिके चाहता हूँ। वैसन गर्नु हामी अर्को एउटा सम्मान कार्यक्रम हामी करल बाटे। यो चाहिँ एउटा कालु घरिया यी बाबु नानी सबको भाग्य र भविष्यके कसै गर्नु पुरेके किति गरिके कसनो बनाएके कलाको कुरा एउटा सम्मान से सुरुवात गर्लबाटै निश्चित रूपमा हामी जत्तासुकै सम्पन्न भौँ जेसुकै भौँ तर शिक्षा नभएपछि हामी एकदमै पाछो पर्दै। शिक्षा कलाको यस्तो ज्ञान खै सबैसे धन पनि एउटा बड्दो कुरा खै, तर धन मात्रै पनि नभए, धन मात्रै पनि भए पनि नभए हाम्रा के शिक्षा चाहिँ कभू पनि नासेल लाएर खालको हाम्रा के सम्पत्ति कलाको हाम्रा शिक्षा खै ऊ शिक्षाको लागि हामी एखनी यसी करलार सबके सम्मान गर्दैन बाटी। अझै उछि अझै अन्य अन्य भाइ बहिनी सबके पनि पहिलो दोस्रो सबके पनि हामी सम्मान कार्यक्रम हामी इसीका अधाइ जसले मारेको लागि र त्योबाटै मोटामोटी होइन भइलो बाटै। र हामी चाहिँ यो बच्चा बच्ची सबैलाई प्रत्येक घरैसे नै आफ्नो बाबु नानीको लागि चाहिँ लगानी गरी पर्ने र शिक्षा पढ्दै आँटे कि यहाँ पढ्दै आँटे मेरो बच्चाको चाहिँ एकदमै होस पुरेको पर्ने। प्रत्येकै स्कुल मात्र पाठाउनु पुग्नु नभए एखनीको घडिया चाहिँ किटा आँटेको खाने सबले चाहिँ बिगार लाएर चाहिँ मोबाइल आँटे। अब पढिको त के कुरा र मोबाइल नदिने चाहिँ भातै नखाऊ, स्कुलै नजाऊ, कसो किसिमको बाटे। र हामी आमा बुवा पनि यतै भात रिन्ते आँटे, यतै मोबाइल पनि हेर्दिनु बाटे, यतै टाढो चालाते आँटे, यस्तो पनि बाटे। एउटा यो पनि एउटा टाइम पास पनि भइदियो आँटे, ज्ञान पनि प्राप्त भइदियो बाटे। तर हामी कत्काल कुरो चाहिँ कुसीसम्म प्रयोग गरेको त हौँ कलाको कुरा हेक्का राखे पर्ने आमा बुवा पनि बच्चा पनि एखनी ऊ खाइरहँदा बाटो ऊ गिलासमा पानी खुवाइते एकैछिन फुर्सद हो, नत्र फेरि अब खुवाइदिनु मोबाइल हेरेको यो पुनः बाटो वही गुने हामी सबैसे कसै गरेर बाबु नानीके चाहिँ हामी मोबाइल से अलग राखेको तौँ, कसै गरेर थाकेको तौँ, मोबाइलै पुनः पढाएर कुरो सब चाहिँ।
मन्टेश्वरीय पढ्लारी तुलाराम दराई, विनोद र लक्ष्मी दराईको सुभाष दराई कक्षा 2 पढ्लारी, रबिन दराई, नवीन दराईको छोरा रोनक दराई कक्षा 2 पढ्लार, आशिष दराईको छोरा अर्पण दराई कक्षा 2 पढ्लार, अर्पण दराई, राजेश दराई, राजेश दराईको छोरो रसिक दराई, आइतराम दराईको नातिनीको छोरा सुजल दराई कक्षा 5 पढ्लार, भरत दराईको छोरी प्रकृति दराई, सोमबहादुर दराई, सोमबहादुर सिरिसा दराई, सोहन दराई कक्षा 5 पढ्लारी, निसिम दराई, सञ्चिता दराई कक्षा 6 पढ्लारी, सुहानी दराई, छोरा उज्जवल दराई, बुद्धिराम दराई।
करतिहन र आजको जे जस्न भएन फेरि गाह्रो साङ्ग्रो करिकुनु भएन फेरि 2083 के चाहिँ सफल कारौँ, हाम्रो सुरुवातै राम्रो गरौँ। यसमा आबडखोबड निर्माण भइदिन ठाउँ फेरि पहाडको जस्न ठाउँ करते आँटे जस्न भइलाटै काम चाहिँ अब सफल त राम्रै सफल भइ कहलाएर धेरै हृदय से नै कहतम। र यही कामको लागि अब तखनी प्रमुख अतिथिज्यू कहिसक्ल खण्ड अब जस्न अखनी छिको हाम्रो पुरै समाजको सिंहो धरोहर बनाइके बाँकी आटै यो भइसक्ने सिद्ध यो भइसक्ने सिद्ध हाम्रा के इच्छिका हर चिज के ठाउँ पुग्लाएर गरिकुनु हामी यो ढुक्टा बिल्डिङको नक्साको सबै बाना लाटे बनित फेरि यसो गरी बिस्तार बिस्तार सबै सेना साथ सहयोग दिने सित हाम्रो तीन तला उपरको ट्रस शुद्ध चार तला बिल्डिङ यो जग्गा भरिको नै आटै। र यो चाहिँ हाम्रा के पाछे पाछे जाइसकेको नै इच्छेका यो यसमा कराते केटी केटी खेला सब अथवा यो मान्द्री बाजा लाएर अथवा हार्मोनियम बाजा लाएर कम्प्युटर फेरि इच्छेका कम्प्युटर सहित राखेको इच्छेका पाढा लाएर व्यवस्था सबै यो घर बनिसक्ने सित करलाएर चाहिँ योजना हाम्रो सबैको आटै। ओस्नो कुनै से होस्ते हैसे गरिकुनो हाम्रो 12 नम्बर भित्रको सबैजना चाहिँ सहयोग दिने सित अझै छिटो सफल भइलाएर हो कि जसमा लागि। तर साथ सहयोग चाहिँ देखे पर्ने पाउँछ एकताको पाछो अर्को, अर्को पाछो अर्को, आज फेरि कक्ता सबै प्रत्येक घर यहाँ चाहिँ नाउँ बिछिकुनु ऐल सबै ऐल कहल बिहान कालो बिहानसम्म हामी सबैके पाठल रहे। अझै एकजनाके त अझै बिर्सा त आज कहिकुनो बिहानसम्म पाठाइदेल, पाठाइदेल खण्ड फेरि आधा आधी नै जसमा निज ऐल सब अब इखराके हामी केटी गइदिएका अब कसै कहिदिए कहते अलि नाइ मजा फेरि भयो यसमा झुन भओस् आइन्दा बेला फेरि अब यछिका चाहिँ जसमा अब इछि चाहिँ अब एकता सवाद एक कट्ठा जग्गा दान देला आटो सब उ सबके हामी सम्मान गरिके यते उते गरिके धेरै कुरो बाँकी आटै सबै चिजके चाहिँ अब पुरा राम्रो से सम्पन्न भओस् भइकुनो हसे सम्मान गरिके पर्लाएर गाउँघर से फेरि सबै ठाउँ से नै ऐबक यो कुरा चाहिँ अलिअलि सहयोग ऐनेसित अब जसमा अब निज देलाहार के त जबरजस्ती फेरि त निज आटै, तर सहयोग देलाहार सबके चाहिँ अब जसमा सिलाया नाउँ लेख्लाहार गरिकुनु ल यो हाम्रै हकै मेरै हकै कहिकुनु चुक्ति सहयोग गरिकुनु एकता सहयोग दिने सित मेरो फेरि सिलाया नाउँ आएकी सकित कि कहलाएर ओस्न भावना से चुक्ति सहयोग गर्दै जैने सित हाम्रा के चलिके धेरै सजिलो फेरि भइलाएर तर नाउँ फेरि लाएर जसमा कि हामी पहाडे सबको चाहिँ जैता है उसनै यसनै प्रोग्राम है जैता है ऊ सबको चाहिँ वो सहयोग दिएकी हानथाप हाम्रो यहाँ चाहिँ वो चुक्ति कमी नआँटे अथवा आर्थिक अवस्था नै कम भएको नभए सायद, तर दिनको एक वर्ष आधा बोतल खैने फेरि भइदिएका जम्मा गरिके आधा बोतलको जम्मा गर्दैन फेरि धेरै नै भइलाएर यसमा हखै। र यो हाम्रै धरोहरके बाँचाइके लागि र यो जो न यो हामी जसमा एकता सम्मान फेरि करला आँटे इच्छे यो कमी कमजोरी अखनी अब यो चालु अवस्थाको भवन हामी करला आँटे इखरो लागि दुःखमा मनाउ नकरदिहिन। अब आजको लगभग कार्यक्रम इछिन समापन भइल घोषणा गर्दन। हस्, धन्यवाद।